पत्रकार साथीहरू नमस्कार, आइदिनु भएकोमा धन्यवाद। यो समय दिएर खर्च गरेर आइदिनु भएकोमा धेरै धन्यवाद। साथीहरू, मेरो समितिको साथीहरू, अहिले यो एउटा पत्रकार सम्मेलन गर्न जरुरी पर्यो। अब यो सम्मेलन किन जरुरी पर्यो भन्दाखेरि चाहिँ यहाँ मैले लेखेर ल्याएको छु, यसैले बताउँछ। र सबैलाई मैले नमस्कार गरिसकेँ, उपस्थित सबैलाई। स्थानीय सरकारलाई अग्रिम जानकारी गराएर धरान शाखाका बराह प्रमुख, बराह पीडित सङ्घर्ष समिति र भु.पु सैनिक बराह अनुगमन सञ्चालन समिति मिति 2080 भाद्र 21 का मितिमा त्रिपक्षीय बैठक बसी वृहत छलफल हुँदा संस्थालाई सङ्कटबाट निकास दिनलाई उद्धारका योजना ल्याएर पुनः सञ्चालन गरेर लगानी बचत रकम असुल गर्ने रणनीतिमा सर्वसम्मतले बैठकमा सहमत भएर निर्णय गरिएको छ।
एकछिन यहाँ पर्खिनु ल मेरो फाइलले।
वडा नम्बर 2 का वडा अध्यक्षज्यू रमेशज्यू यहीँ हुनुहुन्छ, उहाँको उपस्थिति अहिले पनि छ र उक्त बैठकमा पनि उपस्थित भएर बराहलाई पुनर्जीवन दिएर सञ्चालन गर्नका निम्ति सबै खाले साथ सहयोग दिन तयार भएको, साथै धरान उपमहानगरपालिका अन्तर्गतका सबै वडाहरूबाट पनि सहयोग जुट्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। तर अर्कोतिर बराहलाई पुनर्जीवन दिएर अगाडि लाने सहमति हुँदाहुँदै पनि हामीलाई जानकारी नदिई एक दुई बचतकर्ताले केही सोझासाझा बचतकर्ताहरूलाई बचत रकम सरकारले फिर्ता दिन्छ भन्ने भ्रम सिर्जना गरी उक्साएर विद्यमान सहकारी सङ्घको आन्दोलनमा जोडिन तयारीका लागि बचतकर्ताहरूबाट खर्च, बचत पासबुक, नागरिकता प्रमाणपत्रहरू सङ्कलन भइरहेको सुन्नमा आएकोले हामी चिन्तित छौँ। बराह बाहेक कतिपय अरू अरू धेरै सहकारी संस्थाका सञ्चालकहरू संस्थाको बचत रकम अपचलन अथवा हिनामिना गरी भागेका सञ्चालकहरूको विरुद्धमा अहिले भइरहेको सहकारी आन्दोलन हो भन्ने बुझ्दछौँ। तर त्यो अहिले हाम्रो बराहको केसमा त्यो होइन। त्यसमा जोडिनु भनेको बराहका हजारौँ पीडित बचतकर्ताको इच्छा र योजना विपरीत कार्य हुनेछ, किनभने बराहका सञ्चालक भागेका छैनन् र पुनः व्यवसाय सञ्चालन गरेर लगानी तथा बचत फिर्ता गर्ने प्रतिबद्धता जाहेर गरि नै रहेको अवस्था हो।
मेसेज पठाउँछु, मेसेज पठाउँछु अहिले। मेसेज पठाउँछु।
सहकारी आन्दोलनको कारणले सरकारले बराहलाई तरलता अथवा लिक्विडिटीमा लान बाध्य बनायो भने सञ्चालकलाई कानुनी कार्यवाही त होला, जेल पनि चलान होला, तर धेरै रकम फिर्ता नहुने प्रबल सम्भावना बुझिन्छ। त्यस्तो अवस्था भोग्नु परेमा हजारौँ बचतकर्ताको लगानी डुब्ने, त्यस्ता दुर्दशाबाट सुरक्षित रहन बचतकर्ताहरूको आन्दोलनमा जोडिने भ्रमबाट मुक्त रहन विनम्र अपिल गर्दै सचेत गराउन चाहन्छौँ। अहिले रोक्का रहेका बराहको सम्पत्ति र बैङ्क खाता फुकुवा गरी सामान्य रूपमा व्यवसायलाई सञ्चालनमा ल्याएर अनि ल्याउनका लागि सहजीकरण गर्नुको विपरीत यो विद्रोही प्रवृत्तिले अप्ठ्यारो स्थिति सिर्जना हुने प्रबल सम्भावना भएकोले सम्पत्ति फुकुवा गर्ने प्रक्रियामा बाधा अडचन नहोस् भनी स्थानीय सरकार साथै सबै सरकारवालाहरूको सहयोगका निम्ति हामी हार्दिक अपिल गर्दछौँ। विष्णु कुमार राई, अध्यक्ष, भु.पु सैनिक बराह अनुगमन सञ्चालक समिति। र यो हाम्रो अहिलेको हाम्रो मुख्य सन्देश। यो चाहिँ इनोसेन्ट मान्छेहरू जो चाहिँ राम्रो बुझेको छैन, उहाँ हावामा कुदिरहेको छ र यो अहिले सहकारी संस्थाको काठमाडौँ भइरहेको आन्दोलनमा जोडियो भने सरकारले बाध्य भएर त्यसलाई टेकओभर गर्नु सक्छ। तर त्यो चाहिँ टेकओभर गर्नु भनेको चाहिँ भागेको सञ्चालकहरूको विरुद्धमा भनेर बुझ्यो र बराह त भागेको छैन, यसलाई जीवित बनाएर फेरि यसबाट चाहिँ कमाएर फेरि आफ्नो लगानी फिर्ता लिने प्रयासमा भइरहेको बेलामा त्यहाँ केही साथीहरूले त्यो गरिरहेकोमा चाहिँ हामी चिन्तित छौँ र यो अहिले चाहिँ पत्रकार विज्ञप्ति हामीले पत्रकार सम्मेलन गर्नु हामी बाध्य भएको छौँ। यो तुरुन्तै यो समाचार चाहिँ जाओस् भनेर यहाँ पत्रकार साथीहरूलाई, मित्रहरूलाई हामी अपिल गर्दछौँ। र अब हाम्रो
श्यामबहादुर श्याम पनि छन्।
यो चाहिँ अहिले उहाँ हाम्रो साथीहरू चाहिँ श्यामप्रसाद ढकाल सङ्घर्ष समितिको अध्यक्ष, हाम्रो भुपुको उपाध्यक्ष क्याप्टेन रामकुमार लिम्बू साहब, रोशन रेग्मी, यहाँ र मानबहादुर विक यहाँको बराको प्रमुख सञ्चालक प्रमुखहरू चाहिँ सरी मानबहादुरजी थिए काठमाडौँमा अहिले भूमि व्यवस्थापन तथा गरिब निवारण र सहकारी संस्थाको मन्त्रालयमा अहिले उहाँ जानुहुँदैछ र फुकुवा भइ नसकेको अवस्थालाई चाहिँ त्यसलाई चाहिँ उहाँ मन्त्रीलाई भेटेर फुकुवा गरिदिनुहोस् भनेर उहाँ निवेदनको लागि अहिले गइरहनु भएको छ।
उहाँले प्रत्येक
अहिले हाम्रो सम्पर्कमा उहाँ हुनुहुन्छ र अहिले यो न्युज चाहिँ जसले चाहिँ राम्रो तरिकाले बुझ्नु भएको छैन र अहिले त्यो पैसा खर्च सङ्कलनमा लागिराख्नु भएको छ, अनेक किसिमको भ्रम फैलाएर विश्वस्त बनाएको होला। तर यो सहकारी आन्दोलनमा चाहिँ जोडियो भने, सरकारले टेकओभर गर्यो भने चाहिँ हामी एकदम नै यसको लागि चाहिँ सहमत हुनेछौँ। आखिरीमा यो दुनियाँको 4-5 हजारको बचतकर्ताको पैसा हरायो भने चाहिँ यो अहिलेको छुटेर जाने, विद्रोह गरेर जानेहरूले चाहिँ जिम्मा लिनुपर्छ भन्ने हाम्रो चाहिँ कुरा छ। ल अब हाम्रो साथीहरूबाट केही होला र यहाँहरूको प्रश्न पनि होला। अहिले हामीले यहाँ नगर प्रमुखज्यूको अगाडि हामीले यो भनेको छौँ, किनभने यहाँभन्दा फाल्टु गऱ्यौँ भने यसको साह्रै महत्त्व हुँदैन होला। हाम्रो पत्रकारको यो सन्देश चाहिँ महत्त्वपूर्ण तरिकाले जाँदैन होला भनेर अहिले हामीले नगर प्रमुखज्यूको अगाडि हामीले यो गरेको छौँ र नगर प्रमुखज्यूलाई समय दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद। र हाम्रो वडा अध्यक्ष
यता यता देखाउनुहोस् सब सब यता यता पनि हेर्नु।
ल धन्यवाद। यहाँ यो हाम्रो यतापट्टिको सरले चाहिँ साइन गर्नुभएको रहेछ।
उहाँ चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ कि
अनि उहाँ काठमाडौँ
ए ए ए ठिकै छ।
मन्त्रालयमा जानुभएको छ।
यो बोधार्थ मलाई दिनुभयो होइन, बोधार्थ दिनुभएको के अरे पत्रकार सम्मेलन भनेर लेख्नु भएको रहेछ।
हजुर।
ठिक छ। अब यहाँले भनिहाल्नुभयो, पढिहाल्नुभयो, सुनाइहाल्नुभयो होइन। अब हामी चिन्तितै छौँ यो विषयमा। अब त्यहाँ अब धेरै खालका मान्छे हुन्छन् होइन, एकै खालको मान्छे हुँदैन। पाँचजना मान्छे भेला भयो भने पाँचै खालका मान्छे पनि हुन सकिन्छ, नत्र पनि केही फरक मतहरू आउन सक्छ। त्यही फरक मतहरू भएको होला सायद त्यहाँ भन्ने हो। मूलभूत रूपमा चाहिँ अब सञ्चालन हुनुपर्छ भन्ने चाहना चाहिँ अब आम बचतकर्ताहरूको देखिन्छ। धेरैचोटि अब यो कार्यक्रम पनि गरियो, थुप्रो सोधियो पनि पब्लिकलाई, कोही कसैको दाबी विरोध छ भने आउनुहोस् है, यहाँ यसो गरौँ है भनेर भन्यो। त्यतिखेर कोही पनि आउनु पनि भएन। एकाध अस्ति त्यो सुन खोलिदिने खै के जति भन्नेमा चाहिँ एकजना आउनु भएको थियो। तर यसपालि चाहिँ त्यस्तो बन्दै राख्नुपर्छ भन्ने चाहिँ के त्यस्तो निवेदन केही चाहिँ छैन यहाँ चाहिँ। त्यही भएर नै हो अब हामीले पनि तपाईँहरूको अब हुन्छ जाउँ भनेर गरेको। अब चाबी लगाइसकेपछि त्यो चाबीको त्यो ताला लगाइसकेपछि त्यो तालाको चाबी चाहिँ अब हाम्रो हातमा होइन छैन। हामीले चाहिँ सिफारिस मात्रै गरिदिएको हो तपाईँहरूको भावना अनुसार पहिला पनि आन्दोलनमा। त्यो जोसँग राइट चाबी छ उसले नै सधैँ खोल्छ मलाई लाग्छ। र मेरो सल्लाह चाहिँ अब त्यो खुल्ला भइसकेपछि चाहिँ जस्तो किसिमले हिजो सञ्चालन भएको थियो त्यही किसिमले चाहिँ अब सञ्चालन चाहिँ नहोस् भन्छु म चाहिँ होइन। तपाईँहरू जो जो अलिकति हुन त अब पैसा भनेको सबैको अवस्था अनुसार हुन्छ। कतिले अब 1 करोड राखेको होला, कतिले चाहिँ 50,000 राखेको होला, कतिले 5 लाख राखेको होला, आफ्नो गच्छे अनुसार। म चाहिँ भन्छु अलिक धेरै धेरै इन्भेस्ट गरेर जुन तपाईँहरूले आउनु भएको छ त्यस्ता मान्छेहरू पनि त्यो सञ्चालक समितिमा बस्नुपर्छ। सबै त तपाईँको सम्भव नहोला होइन, ती सबै मान्छे नबसे पनि तपाईँको मेन मेन मान्छेहरू चाहिँ तपाईँहरू सञ्चालक समितिमा नयाँ जुन बन्छ, अब यो ओपन भएर के के गर्दै हुनुहुन्छ त्यो त सबै तपाईँहरूले मिलाउँदै हुनुहुन्छ, त्यसमा तपाईँहरू पनि छिर्नुभयो र कसरी चाहिँ गर्ने त भन्ने कुरामा चाहिँ अलिक राम्रो गर्नुभयो भने हुन्छ होला। धेरै कमजोरीहरू थियो होला विगतमा, जुन कारणले गर्दाखेरि चाहिँ धरापमा भयो होइन। अब ठिक छ, मैले यो लिएँ, अब त्यस्तो यहाँले भनिहाल्नुभयो त्यो एउटा भ्रम मात्रै हो भन्नुभयो होइन, त्यसरी नै बुझेको होला अरूले पनि लाग्छ।
विशेष गरी जसले चाहिँ बुझ्नु भएको छैन नि, हो अहिले उहाँहरूले भ्रम फैलाउनु भएको छ कि सरकारले 40% दिन्छ र बराहले 60% दिन्छ र हाम्रो चाहिँ लगानी अथवा बचत फर्किन्छ भन्ने चाहिँ भ्रम रहेछ यिनीहरूको, होइन त? त्यही सुन्नुभएको होइन?
त्यसो बुझ्यो।
तर त्यस्तो त अब यहाँ त हजारौँ हजारौँ सहकारीहरू डुबेको छ, सरकारले त त्यो सबैलाई कसरी तिर्दिन्छ होला र? त्यो त
होइन, त्यो त यस्तो छ, त्यो भन्ने कुरा त कस्तो भने अब जसले सञ्चालन गरेको कहाँ हो के हो त्यसले नै दिने हुन्छ, दिनुपर्ने चाहिँ। अब यो बस विषम परिस्थिति जुन एउटा यो जुन छ नि, यो एउटा सङ्कटग्रस्त, यो स्थितिलाई कसरी सहज बनाउने भन्ने चाहिँ मेन सञ्चालक पुरानो सञ्चालकले हेर्नुपर्छ। र अब त्यसलाई चाहिँ नै अब रिओपन गरेर लानुपर्छ भन्ने प्रस्तावकहरू जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि हेर्नुपर्ने हुन्छ होइन। अब त्यो जहाज डुब्नु दिनु हुँदैन भन्ने नै आयो सबैको निष्कर्ष, त्यस्तो छ। अब सञ्चालकहरूले अब पहिला फटाइ गर्नुभएकै हो, अब तपाईँहरू पनि लाई पनि अब त्यही त अदालततिर जानुहोस् भनेर मैले त भनेकै हो। पहिलाको सङ्घर्ष समिति, अहिले त तपाईँहरू पनि आउनु भएको छ एउटा सङ्घर्ष समिति बनाएर, उहाँहरू जानु मान्नु भएन। अब जबरजस्ती जाकी जा भन्ने कुरो पनि भएन। अदालत जाँदाखेरि चाहिँ अब कानुन मुताबिक हुन्थ्यो होला हो, जबरजस्ती गर्ने कुरो पनि भएन। हामीले त सहज गर्ने हो, सहजकर्ता हो। त्यसले गर्दाखेरि चाहिँ अब हामीले सहजीकरण गर्छौँ के अरे। अब के लाग्छ त तपाईँहरूलाई चाहिँ कहाँ गयो होला त त्यति ठुलो पैसा चाहिँ के भयो जस्तो लाग्छ त? केही त फाइन्ड आउट गर्दै हुनुहुन्छ होला नि त, तपाईँहरू पनि लागिराख्नु भएको छ।
अब यसमा चाहिँ हामीले प्रश्न सोधेको हो, त्यत्रो धेरै पैसा चाहिँ किन लिनुभयो तपाईँहरूले? त्यो पैसा लिएर इन्भेस्टमेन्ट बिजनेसको लागि आवश्यक थिएन भने दुनियाँको पैसा चाहिँ किन लिनुभयो भन्दाखेरि हामीले लिएर लगानीमै गरे, लगानी नै लगाएको हो। तर यो मन्दीले गर्दा र 2 वर्षको बन्द यो रोकाले गर्दाखेरि चाहिँ ब्याजहरू चाहिँ बढेको बढेकै भयो, आम्दानी चाहिँ ठप्पा भयो भन्ने उनीहरूको चाहिँ कोरोना पनि हो।
कोरोनाले गर्दा भने
अनि यो जुन चाहिँ मानिसहरूले बचत के अरे पैसा फर्काएन भनेर आन्दोलन गर्यो, त्यहाँदेखि चाहिँ बन्द भयो। बन्द भएपछि हामीले सञ्चालन गर्नु पाएनौँ। सञ्चालन गर्नु नपाएपछि त हामीले कसरी प्रफिट बिजनेसबाट कसरी निकाल्ने? तर ब्याज चाहिँ रोकिएन, ब्याज चाहिँ निरन्तर बढेको बढेकै भयो। त्यस कारणले गर्दाखेरि अझै पनि यो हुन्छ भने ब्याजले मात्रै यो चाहिँ सखाप हुन्छ, कसैले फिर्ता पाउने छैन, सबै सकिन्छ यो ब्याजले गर्दा मात्रै, ब्याजको कारणले भन्ने कुरा चाहिँ उहाँहरूको जवाबमा छ। र अहिले चाहिँ हामीले धेरै छलफल गऱ्यौँ।
प्रपर्टी इभ्यालुएसन गर्दाखेरि चाहिँ के आयो त? उहाँहरूको जति बचत गरेको थिए त्यो अनुसारको प्रपर्टी उहाँहरूले जोड्नु भएको रहेछ कि छैन रहेछ कि प्रपर्टी इभ्यालुएसन नै भइसकेको छैन होला?
त्यो छ, त्यो चाहिँ तपाईँको जग्गा मात्रै पनि के अरे 73 ठाउँमा चाहिँ छ भनेको छ।
भइसक्यो
र
भनिया छ या कन्फर्म भयो?
त्यो चाहिँ उनीहरूले होइन, किनभने पहिलेको त्यो संरक्षण समिति छ नि, उहाँहरूले सम्पूर्ण डाटाहरू कलेक्सन गरेर राख्नुभएको रहेछ।
73 किता भन्ने कुरा आएको छ र उनीहरूको कुरा चाहिँ अहिलेको मार्केट रेटमा चाहिँ एसेस गर्दाखेरि 4.5 अरबदेखि 5 अरब चाहिँ प्रपर्टी छ, तर दायित्व चाहिँ 8 अरबको वरिपरि पुगेको छ। तर यो बराह चाहिँ सकिगएको छैन, बेस त त्यहाँ छ, आधार त त्यहाँ छ, त्यो आधारलाई चाहिँ टेकेर फेरि बिजनेसलाई रिभाइभ गरेर कमाउने त्यहाँ ठुलो मौका छ। त्यस कारणले गर्दाखेरि त्यो गर्नुमै सबैको सुरक्षित अवतरण र भलाइ हुने कुरा चाहिँ त्यहाँ छ। नत्र भने यसलाई छोडिदियो भने त अब बिग्रेर गएकै ब्याज बढेको बढेकै ब्याङ्कले लिलाम गर्छ, सकिन्छ भन्ने कुरा भयो।
एकछिन भेटौँ न, एकछिन भेटौँ न।
सो अहिले चाहिँ हामीले के गरेको छौँ भने त्यसको भित्री रूप चाहिँ के छ त, बराहमा के चाहिँ छ त, त्यो भित्र कति सम्पत्ति छ, कति पैसा छ, बिजनेस के के गर्न सकिन्छ र कुन प्रकारले गर्न सकिन्छ भन्ने चाहिँ अहिले हामीले समितिहरू त्यहाँनिर विभाजन गरेको छौँ र त्योभित्र पसेर कन्ट्रोल गर्ने, सञ्चालन गर्ने चाहिँ उनीहरूलाई दिने, तर एकदमै नजिकबाट चाहिँ हेर्ने भन्ने चाहिँ अहिले हामी त्योभित्र अहिले पसेको छौँ। सो त्यही हो, त्योभन्दा उपाय चाहिँ यो सङ्घर्ष गरेर उहाँ आन्दोलन गरेर चाहिँ बचत फिर्ता हुँदैन भन्ने नै धेरैको बुद्धिजीवीहरूको निष्कर्ष छ। त्यस कारणले गर्दाखेरि हामीले पनि त्यसैलाई विश्वास गरेर यो बराह चाहिँ निरन्तर सञ्चालन होस्, उतातिर सहकारीको आन्दोलनमा गएर सरकारले टेकओभर गर्ने अवस्था नआओस्। टेकओभर गर्ने अवस्था आयो भने चाहिँ लिक्विडिटीमा लान्छ होला, तरलतामा लग्यो भने त त्यो कम्ती मात्रै हुन्छ, दायित्व धेरै छ। त्यस कारणले गर्दाखेरि त्यो मान्छेले अपेक्षा गरेको रकम फिर्ता हुँदैन भन्ने नै धेरैको निष्कर्ष भएको कारणले गर्दाखेरि उतातिर चाहिँ नजाओस् भन्ने हाम्रो चाहना भइरहेको बेलामा साथीहरूले केहीले चाहिँ भ्रम फैलाएर ल फर्काउँछ, सरकारले तिर्दिन्छ भन्ने कुराहरू फैलाएको छ। तर सरकारले त फिर्ता गर्छ भन्ने त फेरि कसैलाई पनि हामीलाई त विश्वास छैन, होइन? अब त्यस्ता यहाँ देशभरिको, हजुर, देशभरिको सहकारी त कति डुबेको छ डुबेको छ, सबैको पैसा त अरूहरूले बदमास गर्छन्, सरकारले तिर्दै गयो भने त अनि बदमास त्यस्तो कसरी पोसिबल छ होला भन्ने कुरा हो। यहाँ अर्को थप गर्ने केही? हजुर, ल प्लिज प्लिज।
नमस्कार, म सुखदेव धरान 11। मेयर साहबज्यू, उपस्थित पत्रकार मित्रहरू र यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ मित्रहरूलाई सबैलाई मेरो नमस्कार। मेरो भनाइ चाहिँ के छ भने,
यही कम्पनी हो,
मेरो भनाइ के हो भने, बराह डुब्दै गर्दाको अवस्थादेखि नै पटक पटक बराह पीडितहरूको आन्दोलन हुँदै आएकै हो। आउँदै आउँदा गर्दाखेरि अन्तिममा यो बराहको तल्लो कम्प्लेक्समा ठुलो महाभेला भयो। त्यस भेलाले रोक्का फुक्काको विकल्प केही पनि नहुँदा छैन है भन्ने बुझेर नै रोक्का नगर्ने फुक्का गर्नेको सबैको सर्वसम्मति त्यत्रो जनमानसमा, त्यत्रो जनसहभागितामा त्यत्रो भएकै हो। त्यसमा स्थानीय वडा एकाइ कमिटीका वडा अध्यक्ष साहबहरू पनि हुनुहुन्थ्यो, धेरै पटक पटक उहाँहरू पनि उपस्थित हुनुहुन्छ र अन्तिमसम्म पनि स्थानीय सरकार वडा एकाइ कमिटी अध्यक्ष साहबहरूको उपस्थितिमा त्यत्रो जनसहभागितामा निर्णय गरेर गएको रोकाफुक्का गरौँ र बराहलाई चलायमान गरेर जाउँ।
दुइटै गरेर त्यो हुँदैन।
बराह चलायमान गरेर जाँदाखेरि नै हामीलाई फाइदा होला। योसँग लडाइँ गरेर झगडा गरेर कुटपिट मारपिट गरेर फाइदा छैन। अनि यो सम्पत्ति सरकारमा खोज्नु जानु पनि सरकारले के अरे भुक्तानी गर्ने होइन। गर्दाखेरि हामीलाई पीडितलाई भुक्तानी भनेको यही बराहको प्रोपर्टीबाटै, बराहकै सम्पत्तिबाटै, बराहकै बिजनेस गरेर नै फिर्ता हुने भन्ने निष्कर्ष निक्लिसकेको हो अवस्थामा त्यहाँबाट लो हो है भनेर सबैको सर्वसम्मतिले बन्द के अरे रोकाफोका गरेर हामी अगाडि बढ्यौँ। सबै अगाडि बढेका थिए, हजारौँको सङ्ख्यामा अगाडि बढेर फेरि नगरपालिकाको प्राङ्गणमा नगरपालिका मेयर साहबको अध्यक्षतामा सबै भेला भएर यहाँ सोधपुछ भयो। नगर प्रमुखज्यूले भन्नुभयो, लो के तिमीहरूको इच्छाअनुसार म त चल्ने हो, जनताले जे म जनताको हो, जनताले जे भन्छु म त्यही गरिदिन्छु, के रोकाफुका गर्ने हो भनेर भन्दाखेरि सबैको सर्वसम्मतिले हो रोकाफुका गर्नै पर्छ भन्ने अभिव्यक्ति आयो। त्यहाँ कोही बोलेनन्, कसै असन्तुष्ट थिए होला नि त, त्यहाँ एक दुईजना थिए होला, तर बोलेनन् उनीहरू। नबोलिसकेपछि नगर प्रमुख साहबले सिफारिस गरिदिनु भएको छ, यो हामीलाई थाहा भए अनुसार रोकाफुका गरिसकेपछि यो केस कहाँ गयो, भूमि सुधार मन्त्रालयमा गएको छ, पुगेको छ भन्ने कुरा सुनिएको छ। उहाँबाट अहिलेसम्म रोकाफुका आइसकेको अवस्था छैन। यो रोकाफुका नभएकोले गर्दाखेरि बडा पीडित पीडितै रहेको बुझेर बराह सञ्चालक समिति अध्यक्ष, सङ्घर्ष समिति अध्यक्ष श्याम ढकालज्यू, बराह सञ्चालक समिति अध्यक्ष मानबहादुर विक, रोशन रेग्मी, त्यसै गरेर हाम्रो भुबुबाट पनि सुबेदार मेजर अढेरी कप्तान आरके लिम्बू पनि जानुभएको छ। त्यसरी नै शिव लामिछानेहरू पनि जानुभएको छ होला। अरू कोही छुटेको छ अझै त्यसमा?
गङ्गा कालीकोट।
गङ्गा कालीकोटे जति पनि छन् 5-7 जना गएका छन् त्यही रोकाफुकाकै लागि। अब यस्तो अवस्थामा साथीहरूले यहाँनिर कसरी भ्रम फैल्याएर होइन, सरकारले दिलाइदिन्छ, अब बराबर हुनेवाला छैन, हामी यो सहकारी नेपाल महासङ्घमा गएर उहाँबाट हामी लड्नुपर्छ भनेर भ्रम फैल्याएर सरकारबाट अदा गर्नुपर्छ, बराबर हुनेवाला छैन भन्ने के अरे भ्रम फैल्याएर नागरिकताको प्रतिलिपि पनि जम्मा गरेका छन् अरे भन्ने कुरा सुनिन्छ, पासपोर्टको प्रतिलिपि पनि जम्मा गरेको छ भन्ने कुरा सुनिन्छ, नागरिकताको के भन्छ पासपोर्ट ती तीनवटा पासपोर्ट त्यो पनि जम्मा गरेका छन् अरे भन्ने कुरा सुनिन्छ। अर्को रुपियाँ पैसा आते जाते खाते खर्च पनि पैसा पनि उठाएको छ भन्ने कुरा सुन्नमा आएको छ। अब हामी चाहिँ नगर मेयर नगरपालिकाबाट सिफारिस गइरहेको अवस्था, रोकाफोकाको लागि उहाँ सिफारिस गइरहेको अवस्था, त्यो सिफारिस गइरहेको ढिलो हुँदाखेरि फेरि उहाँनिर मन्त्रालयमा हजुर हामी त दुःखी भयौँ, पीडित भयौँ, जबसम्म रोकाफोका भएन तब बराको हातखुट्टा बन्द भयो, यो हातखुट्टा खुल्ला भएपछि मात्रै हामी पीडितले राहत पाउनेछौँ है भनेर चाहिँ यहाँ 5-7 जना उहाँनिर मन्त्रालयमा गइरहेको अवस्थामा साथीहरू यहाँबाट फुत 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 निक्लेर मान्छेलाई भ्रम फैलाएर अगाडि बढिरहेको अवस्था भएको हुँदाखेरि यसको लागि चाहिँ हामी चाहिँ जति पनि यो बराह पीडित अथवा भुपुका सञ्चालक समिति, यो भुपु पनि त्यतिकै हामी उहाँहरूकै भरोसामा थियौँ, बराह सञ्चालक समितिकै भरोसामा थियौँ, सङ्घर्ष समितिकै भरोसामा थियौँ। तर पनि 2-2.5 वर्ष हलो अड्केको अड्केको हुँदाखेरि हामी भुपुहरू पनि के भयो त हो भने यसरी के गर्दैछ सङ्घर्ष समितिले, के गर्दैछ के अरे बराह ग्रुपले, अब बुझौँ न त हामी पनि गएर कुरा बुझौँ भनेर त्रिपक्षीय बैठक पनि त्यहाँ बस्यौँ। भु.पु सैनिक भवनमा त्रिपक्षीय बैठक बसेर सङ्घर्ष समिति अध्यक्ष अथवा बराहका अध्यक्ष उहाँको उपस्थितिमा अनि भुपुको अध्यक्ष अथवा भुपुहरू अन्य मित्रहरू पनि बडा पीडितहरू पनि हुन्थ्यो, उहाँहरूको सबैको सर्वसम्मतिमा अब एकपटक झकझक्याउनु जाउँ त, अनुरोध गर्न जाउँ, किन चाहिँ रोकाफोका भएन अहिलेसम्म, लु जाउँ भनेर सरसल्लाह गरेर गएको अवस्थामा साथीहरूले यसो गर्नुहुन्छ गरेको बापत अथवा गरेको हुँदा आफ्नो मनोपली गरेर मान्छेलाई भ्रममा पारेर उक्साएर चाहिँ सिग्नेचर क्याम्पिङ गरेर अगाडि बढेको हुँदा यसमा सिग्नेचर क्याम्पिङ मात्रै होइन, अब त्यहाँ फोटो कलेक्सन, ती तीनवटा फोटो कलेक्सन, नागरिकताको प्रतिलिपि कलेक्सन, के अरे पासबुकको कलेक्सन, प्रतिलिपि कलेक्सन, यसो गरेको हुँदाखेरि हामी चाहिँ सोझो सिधा पछाडिका बराह पीडितहरू हामी चाहिँ यसमा घोर भत्सर्ना गर्न चाहन्छौँ।
हुन्छ हुन्छ, गर त।
यति भन्दै म मेरो दुईटा शब्द यहीँ स्थगन गर्न चाहन्छु। धन्यवाद।
हजुर, आउँदैछ।
म राजु श्रेष्ठ, धरान 15, बराह पीडित मध्येको एक होइन। अब सबै कुरो त बराहहरूले कसरी अन्यता गर्यो या बराहले कसरी डुबायो त्यो बेग्लै कुरा भयो। तर मेरो मान्यता के हो भने बराह सञ्चालकहरू बराह डुबाउनुमा जिम्मेवार त भए नै, त्यसको कारक तत्त्वमध्येमा पछि तथाकथित यो सङ्घर्ष समितिको जुन उदय भयो त्यसको पनि ठुलो हात छ भन्ने मेरो भनाइ हो। डे वानदेखि मैले यसको विरोध गरेको, यसको वैधानिकता छैन, यसले गर्दैन। र नगरपालिकामा पनि त्यो बेजा दबाब दिनु हुँदैन। त्यहाँबाट लेखापढी सिफारिस मात्रै गर्ने, लेखापढी गरेर बसी उहाँ सम्बन्धित मन्त्रालयले या कुनै अनुसन्धान गर्ने साधिकार निकायले रोक्का गर्यो भने त्यसको फुकाफुरी भोलि लेखेपछि पनि हुन आउन सक्छ, त्यसको जिम्मेवार को हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ आएर तोडफोड पनि गरियो, दुनियाँ खालको अवाञ्छित क्रियाकलाप गरियो। अनि सबभन्दा असहमत मेरो कुरा के हो भने यो सङ्घर्ष समिति यो आफैमा चाहिँ विरोधाभासपूर्ण छ। पहिलेको टोली जो थियो एउटा सङ्घर्ष समिति निक्ल्यो, त्यसले चाहिँ फेरि आफूले सङ्घर्ष गरेर मान्छेलाई उचाल्यो अनि आफैले मुद्दा हालेर जग्गा प्रपर्टी रोक्नले सुरुवात गरेपछि अनि हामीले पनि अधिकार खोज्ने क्रममा हामीले पनि मुद्दा हालेर जग्गा रोकाइ। अब हाम्रो आदरणीय मेयरले अघि अदालती प्रोसेसमा गएको छैन भनेको होइन, हामी अदालत प्रोसेसमा गएकै छ, पीडितहरू केही अदालत प्रोसेसमा नगएको होइन। 30 जनाले चाहिँ अनादर मुद्दा हालेको छ र एकजनाले चाहिँ खाता रोक्काको लागि गरेको हुन्छ। मेरो भनाइ के भने यो सम्पत्तिको अघि पनि कुरा आयो वर्गीकरणको, यो अहिले मेरो हिसाब मैले गरेको, म त्यो बरासँग स्थापना कालदेखि नै सान्निध्य राख्दै आएको मान्छे पनि हुँ, त्यसलाई मलाई केही थाहा छ। अहिलेसम्म त्यहाँ हिसाब किताब गर्दाखेरि ब्याङ्कको ऋण तिरेर केही रकम उब्जिन सक्ने प्रोपर्टी चाहिँ छ नै, तर यो लगभग 14,000 के अरे निक्षेपकर्ताहरूको रकम त्यसैबाट तिरिन्छ भन्ने कुराको चाहिँ त्यो कल्पना नगर्नु, त्यो हुँदैन। त्यस कारणले यो बराह सञ्चालन गरेर नै यसको चाहिँ के अरे समाधान हुन्छ भन्ने कुरामा त्यो निर्विवाद कुरा हो, त्यसलाई चाहिँ कसले अगाडि तर कसरी गर्ने भन्ने कुरामा अब यो एउटा सङ्घर्ष समिति निक्ल्यो, पहिले पनि घर घरबाट व्यक्ति व्यक्तिबाट 500-500 रुपियाँ उठाइयो अनियमित रूपमा, त्यो पैसा कहाँको थाहा छैन। बराहलाई यहाँ नगरपालिका तोडफोडको केही मान्छेलाई मुद्दा चल्यो, त्यसका धौटी राख्ने काम त्यसैलाई गर्यो, मिटिङको नाममा काठमाडौँ विराटमा यहाँ गर्ने 50 लाख रुपियाँ लाग्छ भन्छ, तिनका नाममा खर्च भएपछि त हाम्रो पैसा खर्च भयो नि, त्यसको हिसाबको लेखाजोखा के हो त्यो पनि गरेन, छैन नि त्यो केही पनि गरेको।
बराको सम्पत्तिलाई नै सदुपयोग गरेर त्यसैबाट चाहिँ त्यसको चाहिँ परिचालन गरेर मात्रै एउटा निक्लिन्छ। नभए कारबाही गरेर पनि त्यो डिस्ट्रोय हुने कुरा मात्रै हो, त्यो समाप्त हुने कुरा मात्रै त्योबाट आउँछ भन्ने कुरो होइन। सबै समाप्त हुने उनीहरू कारण पर्छ, छुट्टै कुरा हो, तर निक्षेपकर्तामा सबै डुब्ने कुरामा कुनै विवादै छैन। अहिले पनि फेरि केहीहरूले यहाँ यो सञ्चालक के अरे सङ्घर्ष समिति एउटा टप लेभल अर्को माथि सञ्चालक भन्ने एकातिर छ, अब बिचमा केहीले चाहिँ लिएर सहकारी के अरे अब सङ्गठनमा आन्दोलन जानुपर्छ, फेरि पैसा पनि चाहियो भन्छ। यिनीहरूले पनि यो चन्दायन 2030को चाहिँ विपरीत न स्थानीय सरकार यहाँबाट अनुमति ल्याएको छ, न अहिले सङ्घीय सरकारबाट अनुमति उठाउनै पाइँदैन नि, त्यो त कसुर हो, त्यो दण्डहीनता हो। अब यसले गर्दाखेरि अरू बाँकीलाई पनि त्यसले चाहिँ नराम्रो असर गर्ने पऱ्यो। यस्तो दण्डहीनतालाई निरुत्साहित गर्नलाई चाहिँ स्थानीय सरकार मेयरज्यू लगायत सबैले चाहिँ त्यो चाहिँ एउटा तिनीहरूलाई चाहिँ निराकरण गर्नु पऱ्यो नि त। न त्यो यस्तो यो पल प्रयोग गर्नु फेरि पनि समस्या समाधान हुँदैन, समस्या समाधान हुने अवस्था होइन। त्यसमा अहिले अब हाम्रो भु.पु सैनिकज्यूहरूले चाहिँ उहाँहरूको सङ्गठन पनि छ, उहाँहरूसँग निष्ठा पनि छ, उहाँहरूसँग अब आर्थिक रूपमा उहाँले उपार्जन गर्न सक्नुहुन्छ, उहाँहरूले नै चलायन मायन गर्नु सक्यो भने केही आशा किरण यहाँ जोगिएकै छ। तर मेरो भनाइ अहिले मात्रै एउटा सानो मात्रै भनाइ के भने बरा मलाई लाग्छ अहिले बरा सञ्चालकको नियन्त्रणमा छैन, त्यो अरू नै फाइदा लिने एउटा अर्को गिरोहको नियन्त्रणमा छ र त्यो नियन्त्रणबाट चाहिँ निकाल्नु पर्यो। म एउटा एक्जाम्पल उदाहरण मात्रै दिन्छु। त्यो सिनेमा हल त्यहाँ एउटा सञ्चालन दिनको 1 लाख रुपियाँभन्दा बढी कमाउँछ, तर त्यसले चाहिँ महिनामा बरालाई 1.5 लाखमा दिन्छ, बाँकी पैसा सब उनीहरूले खान्छ। अब त्यहाँ कुरो के छ भने के भन्दा हाम्रो 4 करोड टुर्नु दिए अनि मात्रै छोड्छु न हुँदैन भनेपछि यहाँ त 14,000को त अरबौँ 14-25 अरबको त कुरो भएन, तर केही मान्छेले त्यो कब्जामा ल्याएको छ। अनि यो सङ्घर्ष समिति सुरु हुँदाखेरि एक वर्ष अगाडि बराको चाहिँ व्यवहार, आर्थिक व्यवहार चाहिँ लगभग 8-10 करोड थियो भने अहिले त्यो नतिरेको कारणले 24-25 करोडबाट बैङ्कलाई कसले रोक्न सक्छ त? न उहाँ न हामी न तपाईँहरू कसले। ब्याङ्कले त उसको ब्याज नतिरेपछि त उसले त सिस्टमले उसको अग्राधिकार हुन्छ कानुनले नै, उसले सकार भने उसले लिलाम गरेर खाइदियो भने त समाप्त भयो नि त, फेरि पनि गएन। र त्यसलाई जोगाउनु लागि चाहिँ यो अहिलेको अब सञ्चालन गर्ने टोलीले चाहिँ सबभन्दा पहिले बराको समर्थन छ नि यत्रो, यो चल्दाखेरि त गर्न सक्छ। बरु अहिले हाम्रो ब्याज चाहिँ भुक्तानी नगरोस्, तर ब्याङ्कको ब्याज चाहिँ चुक्ता गर्यो भने सम्पत्ति उसको जोगिन्छ, सम्पत्ति पर्याप्त छ, नभएको छैन, त्यो तिर्न लागि अहिले समर्थन पर्याप्त छ। ती सम्पत्तिको त्यो बराको सम्पत्तिलाई चलायमान गरेर त्यसबाट कम्तीमा पहिले बराको ब्याङ्किङ ब्याज चाहिँ तिरेर अचल सम्पत्तिलाई सुरक्षित गरेपछि भोलि जति टाइम लागेको हुन्छ अनि जतिखेर उठाउनु गर्दा हुन्छ। र त्यो गर्नलाई पहल चाहिँ सबैले गरिदिनु पऱ्यो। र जसले अहिले बरा सञ्चालन मेन यो कटु सत्य हो, बरा सञ्चालकको हातमा त्यो छैन। गाडी कसले बेचेर खाएको छ, नेपालमा कता गएको छ, कुन समय चाहिँ कसले गरेको छ, सुनको पैसा कसले कता गरेको छ, गाडीको लगाएको पैसा कसले बेचेर गएको छ, अनि सिनेमाको पैसा कता गएको छ, 1.5 लाख रुपियाँ दिएर महिनाको के अरे चाहिँ करोड कमाउँदाखेरि पनि भागेछ। यस्ता कुराहरूलाई चाहिँ निमिट्यान पारेर त्यो चाहिँ वास्तविक सञ्चार जो अहिले भु.पु सङ्गठनले गर्न खोजिरहेको छ, उहाँहरूले त्यसलाई चाहिँ जिम्मा लिएर त्यसलाई चाहिँ वास्तविक अर्थमा चाहिँ सञ्चालन गर्यो भने बरा उठ्न सक्छ, उठ्छ। अहिले तत्काल नदिए पनि अहिले दीर्घकालीन रूपमा यसले चाहिँ आफ्नो निकास दिन सक्छ केही न केही भन्ने मलाई विश्वास लागेको छ। तर त्योभन्दा पहिले चाहिँ हामी सबैले मिलेर जसले चाहिँ यसलाई डुबाउन भूमिका, जसले सङ्घर्ष समिति पहिले गर्यो, यो कारक तत्त्व सङ्घर्ष समिति पनि एउटा, यिनीहरूले सङ्घर्ष समितिको पनि हिसाब किताब गर्नुपर्छ, तिनीहरूको नाममा कति वर्ष खर्च भएको छ त्यहाँ, यिनीहरूलाई पनि त्यो पैसा तिर्नुपर्छ। र जहाँसम्म अदालती प्रक्रियामा गरेर जग्गा रोका गरेको मैले पनि गरेको छु। र यो सहजीकरण उहाँहरू आएर सहजीकरण हुनु भने सबभन्दा फर्स्टमै फुक्का गर्न पनि म तयार छु र म जस्तो अरूलाई पनि तयार गर्नुपर्छ। तर सबभन्दा पहिले सङ्घर्ष समिति नाममा कति खर्च भएको छ र यिनीले पहिले रोका गरेको छ भने यिनीहरूलाई पहिले चाहिँ कसरी हुन्छ सबले पहल गरेर चाहिँ फुक्का गराउन लाउनुपर्छ। बस मेरो भनाइ यति हो।
बराहलाई कसरी बचाउने भन्ने विषयलाई लिएर करिब करिब कुरोहरू आइसकेको मैले देख्छु। म दुईटै कुरो चाहिँ हाम्रो पत्रकार साथीहरूको माध्यमबाट म के राख्न चाहन्छु भने, वास्तविक त्यो बराहलाई राम्रोसँगले चल्न दिएको खण्डमा त्यो बराहसँग केही सम्पत्ति छ भन्ने कुरोहरू लगायत त्यो बराह चाहिँ उठ्न सक्छ। त्यो हामीले जुन लगानीकर्ताहरूले नै अब सपोर्ट गरेर गयो भने उठ्न सक्छ भन्ने कुरोमा दुई मात्रै छैन। तर यहाँ कस्तो भइरहेछ भने मैले झन्डै 9-10 महिनाको पिरियडमा मैले वास्तविक कुरो गर्नु पर्दाखेरि सङ्घर्ष समितिमा एक दुईजना केही राम्रो मान्छेहरू चाहिँ मैले भेटाएँ है। तर अहिले जुन किसिमको तरिकाले सङ्घर्ष समितिको केही मान्छेहरूले यहाँ कुरो आइसकेछ, त्यो मान्छेहरूले त्यो साथीले हेक्का राखोस् कि 12-14 हजार मान्छेको लगानी छ यहाँ।
सामान्य आफ्नो व्यक्तिगत स्वार्थ, एउटा व्यक्तिगत रिसिबी, एउटा व्यक्तिगत तरिकाले एउटा बराहलाई जुन तरिकाले चाहिँ खोल्नुभन्दा अर्को राम्रो विषय के हुनसक्छ?
घिमिरेलाई लिएर आउनु।
बराहको विषयमा चाहिँ नाना थरीको किसिमको कुरोकानी गरेर उचालेर थेचारेर त्यस्तो किसिमको कामहरू गरेर चाहिँ नजाओस्। अबको दिनबाट म यो कुरो राख्न चाहन्छु, नहुने नचाहिँदो कामहरू गर्नु हुँदैन। किनभने अब बराहलाई उठाउनुको निम्ति जस्तो किसिमको चुनौतीलाई पनि चाहिँ अब पार गरेर जानुको निम्ति एउटा वास्तविक एउटा दुनियाँ तयार भइसकेको हामी देख्छौँ र त्यो दुनियाँभित्रको हामी पनि लगानीकर्ताहरू हो। हामीले पनि त्यो कुरोहरू बुझेका छौँ कि बराह उठ्नु र बराहले कमाएर दिनुबाहेक अर्को विकल्प छैन भन्ने कुरो आइसकेपछि म साथीहरूलाई यो कुरो राख्न चाहन्छु कि अबदेखि उपरान्तदेखि बराहमा को कसले त्यहाँ पैसाहरू आफ्नो आफ्नो व्यक्तिगत तरिकाले राखेको कुरोहरू पनि सुन्नुमा आएको छ। त्यो एउटा विधिवत रूपबाट त्यो रकमहरू पनि बराहमा आओस्, कमसेकम त्यो रकमले कुनै न कुनै चिजहरू खोल्नुपर्ने, कुनै न कुनै चिजहरू त्यहाँ गर्नुपर्ने एउटा विधिवत रूपबाट चाहिँ जाने किसिमको नीतिहरू पनि त्यहाँ तयार भइसकेको छ। यो पनि मैले सुन्नमा आएको छ। त्यो के अरे चाहिँ सुनको पैसाहरू नआएको कुरोहरू अथवा चाहिँ गाडीको पैसा नआएको कुराहरू अथवा विविध कुरोहरू हिजोको कुरोहरू हामी गरेर जानेवाला छैनौँ। अब आउँदो दिनहरूमा चाहिँ बराहलाई जसरी हुन्छ बराहमा लगानीकर्ताहरूको जुन लगानी छ त्यो लगानी आउँदो दिनहरूमा त्यो लगानी फिर्ता हुने गरी हामी आफ्नो लगानी गरेर भए पनि हामी जाने अवस्थामा भएको हुनाले दुई चारजना साथीहरूले गलत कदमहरू नचाल्नुहोला। गलत कदमहरू चालेर हजारौँ मान्छेहरूको पीडामाथि चाहिँ मलम हाल्ने काम नगर्नुहोस्, सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस् र सँगसँगै हिँड्ने प्रयास गर्नुहोस् र बराहलाई उठाएर जानुपर्छ। एक यो कुरो मैले राखेँ। अब दोस्रो कुरो मैले के राख्न चाहन्छु भन्दाखेरि हाम्रो अहिले यहाँ कुरो आइरहेछ, हाम्रो मेयर साहबको कुरोहरूदेखि लिएर हाम्रो चाहिँ भूतपूर्व चाहिँ तपाईँको ब्रिटिस आर्मीको चाहिँ नेतृत्वहरू, तपाईँको चाहिँ इन्डियन भूतपूर्व साथीहरूको नेतृत्वहरू, ठुल्ठुलो लगानीकर्ताहरू र वास्तविक आवश्यक पऱ्यो भने हामी त्यो बराहलाई अघि पनि यहाँ कुरो आएको छ, बराहको केही व्यक्तिहरूको कमी कमजोरी भयो, कारण त्यही कारणले गर्दाखेरि आज यो अवस्थामा आयो। आज कुनै एउटा व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि चाहिँ बराहलाई चाहिँ हामीले डुबाएर जानु हुँदैन। र अहिले मासतिर पनि अघि यहाँ कुरो आएछ, मासतिर चाहिँ तपाईँको केन्द्र लेभलको कुरोहरू, ब्याङ्कको कुरोहरू, यो किसिमको कुरोहरू आइरहेछ। यो अनावश्यक तरिकाले नजाओस् र आगामी दिनहरूमा चाहिँ हामीले बराहलाई जसरी हुन्छ जे गरेर हुन्छ सपोर्ट गरेर जाउँ। यही चाहिँ म कुरो राख्न चाहन्छु। र यो मिडिया मार्फतबाट जति पनि बराहमा चाहिँ लगानीकर्ताहरू चाहिँ तपाईँहरू हुनुहुन्छ, कोही पनि मनदुख नगर्नुहोस्, कसैको बैखापमा पनि तपाईँहरू नलाग्नुहोस्। हामी सबैले वास्तविक मैले हामी सबैले आत्माबाट बोलेको कुरोहरू हो, किनभने हामी सबैले मिलेर मेहनत नगरिकन यसको उपाय केही पनि छैन। त्यसले गर्दाखेरि तपाईँहरू सबैले पनि जो मान्छेहरू चाहिँ जुन तरिकाले हिँड्दैछ त्यो व्यक्तिहरूलाई पनि चाहिँ तपाईँहरूले पाइला पाइलामा उनीहरूलाई पनि सम्झाउने कोसिस गर्नुहोस्। भएन भने एउटा व्यवहारिक पक्षबाट भए पनि चाहिँ हामी ती व्यक्तिहरूलाई हामी सम्झाउँछौँ। सम्झाउँदाखेरि मानेन भने मर्ता क्या नहीं करता भन्ने कुरोहरू पनि सबैले बुझेको होला। किनभने हामी बराहलाई डुबाउने होइन, बराहलाई उठाउने योजना बनाएर गएको हुँदाखेरि सम्पूर्ण फेरि पनि बराहको चाहिँ लगानीकर्ताहरू लगायत मेयर साहब लगायत अघि पनि यहाँ कुरो आइसकेको छ, हामी स्थानीय लेभलको चाहिँ अध्यक्षहरूदेखि लिएर हामी यहाँको चाहिँ धरानवासीहरू बराहलाई उठाउनुको निम्ति हामी एकदम तयार भइसकेका छौँ र एउटा समिति पनि तयार भएको छ। एउटा सानो समितिले चाहिँ खै गरेर बराहलाई अगाडि बढाएर बराहले गरेको कार्यहरूलाई चाहिँ हेरेर एउटा चाहिँ अगाडि कसरी अझ राम्रोसँगले जान सक्छ यही उपायमा हामी जाउँ र जसले गलत काम गर्छ गलत काम गर्ने मान्छेलाई हामी छोड्नेवाला पनि छैनौँ। यति नै भन्न चाहन्छु।
धेरै धन्यवाद।
नमस्कार, मेरो नाम नरेन्द्र युवारम हो। मेरो भनाइ धेरै केही छैन होइन।
म अध्यक्षज्यू पनि हुनुहुन्छ, ठिकै भनेको छ, ठिक भनिहाल्छ,
मेयर साहब र वडाध्यक्ष 2 नम्बरको रमेश राई साहब र अन्य उपस्थिति र मैले भन्ने खास काम चाहिँ हामी यो बरा बचाउ अभियानमा लागेका छौँ होइन।
छोड्नेवाला छैन।
अघि पनि मेयर साहबले भन्नुभयो जहाज डुबिहालेको डुब्न नदिउँ भन्ने उहाँहरूको अर्थ छ। त्यसकारण हामी चाहिँ अहिले संयुक्तमा त्रिपक्षीय बैठक बसेर बरा बचाउ को अभियानमा लागिराखेका छौँ।
सिनेमा हल छ नि, मलाई एकछिन दिनुहोस् होला, एकछिन किनभने
अब बचाउ कसरी गर्ने त भन्ने हामीसँग स्किमहरू तयारी गर्दैछौँ हामी, होइन।
केही पनि हाम्रो लगानीकर्ताले पनि एकछिन हामी ल्याउन सक्छौँ।
त्यसमा सबभन्दा पहिला नम्बर कुरो बराको चल अचल सम्पत्तिहरूको लेखाजोखा हुँदैछ, कुन कुन सम्पत्ति कहाँ कहाँ छ, कुन कुन अवस्थामा छ, त्यसलाई के गर्न सकिन्छ, ल्याउन सकिन्छ कि सकिँदैन भन्ने एउटा प्रक्रिया
अहिले हाम्रो नाममा आउँदैछ, भर्खर हामीले गर्दैछ, तर अब कसरी मिलाउँछ यहाँ भएर फेरि हामी मिटिङ गर्छौँ। हामीले चलाउने सञ्चालन गर्ने भनेर को
त्यसरी गरेर जानुहोस् भयो भने हामी पनि लगानी गर्न सक्छौँ।
छ, होइन। अर्को प्रक्रिया के छ भनेदेखि हाम्रो
हजुर,
अहिले त हामी खुद लगानी
जग्गाहरू, बराको जग्गाहरू थुप्रै छ।
यही बेलामा भुकूको लग्यो भित्र पस्नु ढिलो भएको कारणले
हामीले रियल इस्टेटहरूसँग चाहिँ हामीले त्यो के अरे त्यो काम कुरोहरू संयोजन गर्दैछौँ, त्यो कारणबाट हामी गर्छौँ।
धेरै धन्यवाद, आउनुभयो, धन्यवाद।
गफ चाहिँ अग्लाजी
त्यस्तै प्रकारले अर्को स्किम चाहिँ हामी जति पनि बराको सम्पत्तिहरू, पैसाहरू बाहिर लोनमा लगेका छन् अथवा ऋणहरू छ, त्यो ऋण अनि हामी आफै यो हाम्रो यो कार्य समितिहरू नै बराको के अरे सल्लाहमा लागेर हामीले त्यो उठाउने, त्यो बराको ऋण लगेकोहरू उठाउने क्रम हामी त्यो गर्नेछौँ।
ल ल, हुन्छ सर, हुन्छ, आइदिनु भयो, ओके ओके, हुन्छ रेस्ट गर्नुहोस्।
त्यस्तै प्रकारले अर्को चाहिँ अब त्यतिले मात्रै पुग्दैन, बरा बचाउ भन्नेलाई हामीलाई अर्को पैसा चाहिएको छ।
हजुर, हुन्छ,
त्यसो हुँदाखेरि हामी अहिलेको जति पनि बचतकर्ताहरू छौँ उहाँहरू सम्पूर्णलाई चाहिँ हामी के निवेदन गर्छौँ भने आउने दिनमा बरा बचाउको लागि हाम्रो पैसा त्यति साह्रो डुबेको भए तापनि केही पैसा
मैले चाहिँ बराको सरकारले खोल्यो भने म 1-2 लाख रुपियाँ पनि हालिदिन्छु सरकारले
थप गरेर 5,000, 10,000, 15,000 आफ्नो स्व इच्छाको पैसा चाहिँ त्यसमा सङ्कलन गरेर त्यसलाई फेरि व्यापारमा लगाएर चाहिँ हामी चाहिँ बरा बचाउ भन्ने अभियानमा लागेका छौँ, होइन। को लागि लगभग हामीलाई 14-15 करोडको पैसाको चाहिँ अलिकति आवश्यक देखिन्छ, होइन। त्यसैको लागि अब हामी यो अभियानमा लागिराखेका छौँ र त्यही भन्नुलाई अब सम्पूर्ण हाम्रो बचतकर्ताहरू जहाँ जहाँ हुनुहुन्छ, जो जो हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कोही हङकङमा हुनुहुन्छ होला, सिङ्गापुरमा हुनुहुन्छ होला, युकेमा हुनुहुन्छ होला, सम्पूर्ण ग्रुपहरूलाई हामी के अभियान गर्छौँ भने आउने दिनमा चाहिँ हामी यो बरा बचाउको निम्ति तपाईँ हामी सबै सङ्घर्ष गरेर एक दुई पैसा लगानी गरेर अबको यो 2 या 3 वर्षभित्रमा हामी केही कुराहरू चाहिँ योजना गर्छौँ भन्ने चाहिँ हाम्रो लागिरहेछ। ढिलो चाँडो हुनसक्छ, होइन। त्यही भएर अहिले मैले भन्नु खोजेको चाहिँ सम्पूर्ण बचतकर्ताहरूलाई आउने दिनमा तपाईँहरूको साथ सपोर्ट हामीलाई रहोस्, हामी पहल गरिराखेका छौँ। यसको लागि मैले खास त्यति नै भन्नुको लागि यहाँ सम्पूर्ण मिडिया तर्फबाट जानकारी यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आइदिनु भयो। यो चाहिँ एकदमै जरुरी सन्देश हो, यो प्रवाह गरिदिनु होला। हाम्रो 2 नम्बर वडाको अध्यक्षज्यू रमेशज्यूलाई धेरै धन्यवाद, समय खर्च गरेर आइदिनु भयो, दुःख गरेर, र साथीहरूलाई पनि धन्यवाद। अब यो पत्रकार सम्मेलन यहीँ नै समाप्त हुन्छ। धन्यवाद। र तपाईँहरू मिडिया।